अहिले सामाजिक सञ्जालमा एक अडियो तीव्र रूपमा भाइरल भइरहेको छ, जसमा झापा 5बाट उम्मेद्वार बनेका बालेन शाहलाई गोली हान्ने योजना बनाइरहेको पाइएको छ।
झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ क्या, जहाँबाट चाहिँ गोली ठोक्ने।
बनाइसिया छ दाइ, बनाइसिया छ, बनाइसिया छ, हान्ने पनि हो।
यति हो। यस्ता हामी के
मान्छे झापा 5मा चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो प्रतिनिधिहरूसँग कुरा भएको छ मेरो दाइ होइन, एमालेको
这做啥不去？
पुरै मान्छे सतर्क छन्, बजाउनेवालै छन्।
सार्वजनिक अडियो सामाजिक सञ्जाल टिकटक लाइभको हो। उक्त अडियोमा एमालेका केही नेता कार्यकर्ताहरूबीच छलफल भइरहेको सुनिन्छ। छलफलमा बालेन झापा गएको खण्डमा गोली हान्ने योजना भइरहेको सुनिन्छ। एकजनाले भन्छन्, लुसिफर झापाको जुन स्थानमा जान्छ गोली हान्नुपर्छ। यो अडियोले अहिले सामाजिक सञ्जालमा चर्को आलोचना खेपिरहेको छ भने निर्वाचन भयरहित हुनेमा पनि प्रश्न उब्जिएको छ। झापामा धाँधली हुने अनुमान भइरहेका बेला यो अडियो सार्वजनिक भएको हो। संवादमा सहभागी अर्का व्यक्तिले बालेनलाई भौतिक आक्रमण गर्ने आश्वासन दिँदै भनेका छन्, त्यसले पिटाइ खान्छ, ढुक्क हुनु। उनले बालेनलाई झापामा बाटो छेक्ने र कुटपिट गर्ने तयारी भइरहेको दावी गरेका छन्। अडियोमा नेकपा एमाले र त्यसका भातृ संगठनहरूको नाम समेत मुछिएको छ। एक वक्ताले भनेका छन्, एमाले ठूलो शक्ति प्रयोग गर्नुपर्छ, साम दाम दण्ड भेद भन्छ, हो त्यो गर्नुपर्छ। आक्रमणको तयारीका लागि विभिन्न संगठनहरू परिचालन गरिएको दावी गर्दै उनले भनेका छन्, अगाडि पंक्तिमा युथ फोर्स, त्यसपछि भोलन्टियर फोर्स र त्यसभन्दा पछाडि अनेरा सबी गरी 3 लेयरको तयारी छ। हिंसात्मक धम्कीको क्रम यतिमै रोकिँदैन। मेयर शाहलाई अपमानित गर्ने उद्देश्यले अडियोमा भनिएको छ, कालो मोसो दलेर खेद्नुपर्छ। संवादमा सहभागीहरूले लुसिफर भनी सम्बोधन गरिएका शाहलाई झापामा कुनै पनि हालतमा सफल हुन नदिने र उनी विरुद्ध कडा भौतिक कारबाही गर्ने सहमति गरेको सुनिन्छ। संवादको अन्त्यतिर पुरानो राजनीतिक शक्ति र नयाँ उदाउँदै गरेका शक्तिहरूबीचको टकरावलाई लिएर टिप्पणी गरिएको छ। एक व्यक्तिले भनेका छन्, पुरानोले देश खत्तम बनाएका थिए, नयाँ त झन देशै नरहने बनाउने भए। त्यसैले बालेन जस्ता व्यक्तिलाई रोक्न हिंसात्मक बाटो रोज्नुपर्ने तर्क उनीहरूले गरेका छन्।
अगाडि पङ्क्तिमा युथ भोलन्टियर फोर्स, त्योभन्दा पछाडि युथ फोर्स, त्योभन्दा पछाडि अनेरा सोभे, पुरै 3 लयर छ क्या दाइ, तीन लयर राखेको छ क्या होइन। अब त्यस्तो अवस्था छ। अब हेरौँ अब के हुन्छ। अब यो लुसिफरलाई चाहिँ लहटिन्छ दाइ, जमाना जफत गरेर लहट्ने हो लुसिफरलाई।
झापामा होइन, झापामा चुनाव होस् नहोस्, सरकार भएन, चुनाव हुने कुरो पछाडि हो। झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ क्या, जहाँबाट चाहिँ गोली ठोक्ने।
बनाइसिया छ दाइ, बनाइसिया छ, बनाइसिया छ, हान्ने पनि हो।
यति हो। यस्ता हामी के भानु सुनाले म राजसंस्था उकालो गर्ने मान्छे हो। राजसंस्था उकालो गर्ने मान्छे हो भने राजाको बारेमा जबसम्म कसले पनि गलत बोल्छ भने राजा चाहियो भन्दैन, भन्दै भने त्यसलाई त कहाँ पूजा गरेर बसिन्छ भने पूजा गरिन्छ भनेको जहाँबाट चाहिँ गोली ठोक्ने हो।
पुरानो नेताहरूले त देश खतमै बनाएको थिए, नयाँले चाहिँ देशै नरहने भयो, यहाँ धेरै मान्छे मर्ने भयो।
त्यो त राजाले भन्नुभयो त।
त्यो भएर अब चाहिँ पुरानोलाई नै बरु लिएर आउनुपर्छ, पुरानोलाई बरु सुधारेर धोइधाइ गर्न मिल्छ।